नेपाली भक्तलाई चाहिँ नेपालीले नचिनेको हो कि भन्ने जस्तो लाग्यो।
नेपाल स्वागत अच्छा मिलेगा। ये काठमांडू का पशुपतिनाथ का भोले बाबा दिगंबर।
शिवजीलाई चाहिँ अब एकदम पूजा आराधना गर्दै अब व्रत बसेर सधैँभरि मनाउँदै आइरहेका छौँ।
हामी मन्दिरमा आएको त बीसौँ वर्ष भइसक्यो, प्रत्येक वर्ष हामी आउँछौँ।
नेपाल स्वागत अच्छा मिलेगा। ये काठमांडू का पशुपतिनाथ का भोले बाबा दिगंबर, अच्छा काम अच्छा मिलेगा। सादा साधु संत आनंद मंगल मिलेगा।
आपका नाम बताइए ना।
नाम रघुवर्णा।
कहाँ से आए आप?
जम्मू कश्मीर।
कब आए यहाँ पशुपति?
वो 5 दिन आ रहे कुंभ मेला ठीक अच्छे।
वहाँ कुंभ मेला से ही आप आए?
है कुंभ मेला का
ये महाशिवरात्रि के विषय में आप बताइए, आपको
पीछे जाना वाराणसी, वाराणसी बताना।
पता है?
हाँ, वाराणसी मेला, वाराणसी आ रहे जगन्नाथपुरी, जगन्नाथपुरी से तिरुपति बालाजी बस।
पशुपति आप पहली बार आए कि इससे आगे भी?
60 बार, 60 बार।
7 बार।
हाँ।
आपका अनुभव कैसा रहा है यहाँ आए के? यहाँ 7-7 बार आप आ चुके हैं यहाँ, आपका अनुभव कैसा रहा बता दीजिए ना।
हाँ, अच्छा मिलेगा, अच्छे खाना मिलेगा, भगवान का पैसा मिलेगा।
अच्छा है।
सारा साधु संत भोले बाबा का पूजा करता ना। ये जम्मू अमरनाथ, अमरनाथ का सिसोला।
महाशिवरात्रि क्या है आप बता दीजिए ना।
पर त्यसो जस्तो त छैन, अहिले अलिक कम छ। अब खोइ अब के कारण हो त्यो त, अब के शिवरात्रि शिव बाबाको जन्म मान्नु जैसे जन्मदिन भयो। जय हो, जय शम्भु, जय जय भोलेनाथ, हर हर महादेव। दिन दिन यही है। जय श्री रामचन्द्र। पहिलादेखि अब के परम्परा जस्तो लागेको होला जस्तो त्यो पनि हुनु पनि सक्छ होइन। अब म अलि ढिलो आयो, यहाँ छिटो पुग्नु परेन पाएन, त्यही कारणले अलि यहाँ बस।
म चाहिँ हिजो नै साँझ अब भोलि बिहान चाहिँ बुधबार बिहान चाहिँ सकिँदैन छिर्न भनेर साँझमै आएको हो। हिजो बेलुका राति नै आएर रातभरि नै जागरामै बसियो। अनि बस्दाखेरि अहिले चाहिँ अब त्यो टिका लगाएर एउटा भक्तको रूपले गर्दा चाहिँ अब बाध्यतापनमा आउनु पर्दो रहेछ। आएर त्यहाँ बस्दाखेरि चाहिँ 8:30 बजे नै अरू चाहिँ भक्तजनहरू बस्न पाए, मलाई चाहिँ त्यहाँबाट उठाइदिनु भयो कि मेरो भएको सामान टिका लाउने सामान पनि फालिदिनु भयो। आएर एकैछिन जानकारी नदिनु र फालिदिनु सँगै गर्नुभयो कि। यो चाहिँ एउटा मलाई चाहिँ कहाँसम्म लाग्छ भने हामी नेपाली भक्तलाई चाहिँ नेपालीले नचिनेको हो कि भन्ने जस्तो लाग्यो। होइन त अब इन्डियन भक्तको एकजना प्योर भक्त छ भने 10जना उनीहरूले पहेँलो कपडा लाएर ल्याएर इज्जत राख्छ भने हाम्रो चाहिँ हाम्रै पशुपतिनाथमा हामी भक्तहरूको चाहिँ अलिकति इज्जत नभएको हो कि। मैले चाहिँ कमाएर खाइनँ भन्ने मलाई कुनै टेन्सन छैन। सबैजना भएका भक्तहरू छैनन्, कसैको श्रीमान नहुने पनि भक्त छन्, कसैको छोराछोरी भएर चाहिँ खुवाउन नसक्ने भक्तहरू पनि छन् होइन। अब कोही अब केही काम गरेर दिँदैन त के गरेर खाने त? बिहान बेलुका चिया खान, दुध 1 लिटर खानलाई पनि यही पशुपतिमा आएर खानुपर्ने अवस्था छ के, अवस्था छ। अरूको किन कुरा गर्छु र म मेरै कुरा गर्छु नि त। मेरो श्रीमान हुनुहुन्न, मेरो 4वटा बच्चा छन्। अब मेरो 4वटा बच्चा भएपछि 3टा त बिहे गरिसकेँ, अब छोरा त पढ्दैछ मेरो। यो शिवरात्रि चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ हामीले चाहिँ अब शिवरात्रि भनेर चाहिँ कस्तो मान्छौँ भने बर्थडे, जन्मदिन होइन, जन्मदिन भनेरै मनाउने गरिएको छ। शिवरात्रि चाहिँ महान चाडै भनेर हाम्रो हिन्दू धर्ममा चाहिँ मान्ने गरिएको छ। अहिलेसम्म चाहिँ त्यही परम्परा नै छ। विशेष गरी यसलाई चाहिँ अब आफ्नो आफ्नो तरिकाले मनाएको छ होइन। अब कसैले भिस बाङ धतुरै खाएर मनाउँदा पुग्छ भन्छन् भने कसैले चाहिँ व्रत तीर्थ पूजापाठ होइन। भक्तजन त बाहिर त कति छन् थाहा छैन, भित्र पनि प्याकै हो। हिजो बेलुकादेखि नै टन्नै भक्तजनै छन् होइन। अब टिका लाउन चाहिँ यहाँको सिस्टम अलिकति फरक छ, कहीँ एकछिनमा लाउनु एकछिनमा लाउनु दिँदैनन्, त्यसमा कुनै उनी तुला नै छैन होइन। अब अरू लगाइरहेछन्, हामी निस्किरहेछौँ, अब त्यसमा मतलब भएन।
शिवजीलाई चाहिँ अब एकदम पूजा आराधना गर्दै अब व्रत बसेर सधैँभरि मनाउँदै आइरहेका छौँ। अब बेलुका बत्ती बाल्छौँ, साँझ बत्ती, बेलुका साँझ परेपछि बत्ती बाल्छौँ। होइन, अब भगवान्को व्रत बस्दै आएका छौँ, प्रत्येक वर्ष बस्छौँ। अब भगवान्प्रति आस्था छ, अब यो नै चाहियो यो नै हुनुपर्छ भनेर होइन, आस्था राखेर बस्छौँ।
आराध्य देव पशुपतिनाथ को सामिप्यमा बसेको छौँ अनि प्रत्येक वर्ष हामी चाहिँ दर्शन गर्नलाई पशुपति आइराखेको होइन, नआइकन मन मान्दैन घर बस्न। हामी मन्दिरमा आएको त बीसौँ वर्ष भइसक्यो, प्रत्येक वर्ष हामी आउँछौँ। शिवरात्रिमा लाइनै बसेर आउँछौँ, 2 घन्टा 3 घन्टा 4 घन्टा, कुनै कुनै वर्ष हेरी हेरी हुन्छ।
आज अहिले 2 घन्टा भयो, 2 घन्टा भयो होइन, 2 घन्टा भयो। अब अझै 2 घन्टा लाग्ला। दिनभरि भोकै, अब यहाँ दर्शन गरेर घरमा केही फलफुलहरू फलार खान्छ।
यो चलिआएको होइन, अब शिवरात्रि भन्ने हुन्छ, शिवको भन्नु पर्यो नि। आस्था भन्दा नि अब भगवान्को उ गरौँ भन्ने चाहना होइन, इच्छा त्यही लागेर त्यो आफूलाई भगवान् मानेर आफ्नो हिन्दू धर्मकोले गर्दाखेरि भगवान् मानेर जाउँ भन्ने लागेर।